छ।
रङ्ग न ढङ्ग आफै पर्ने दङ्ग,
छेपारोले जस्तै गरी फेरि हाल्ने रङ्ग।
कालो गोरो मनको डोरो छुट्याउनु ठिकै छ। ठिक्क बोले नि ठिकै छ, मन पेट खोले नि ठिकै छ।
ठिक्क बोले नि ठिकै छ, मन पेट खोले नि ठिकै छ।
ठिक्क बोले नि ठिकै छ, मन पेट खोले नि ठिकै छ। सातको न्युमा घाउ लाग्यो जिउमा,
सातको न्युमा घाउ लाग्यो जिउमा,
मट्टी तेलको गन्ध आयो माली गाईको घिउमा।
मट्टी तेलको गन्ध आयो माली गाईको घिउमा।
हेर्दा उस्तै छन् दुरुस्तै बिग्रेको बिग्रै छ। कुरो बुझे नि ठिकै छ, मान्छे बुझे नि ठिकै छ।
कुरो बुझे नि ठिकै छ, मान्छे बुझे नि ठिकै छ।
कुरो बुझे नि ठिकै छ, मान्छे बुझे नि ठिकै छ। स्वर्ग नर्कको आफ्नो आफ्नै तर्क,
स्वर्ग नर्कको आफ्नो आफ्नै तर्क,
वन बिगारी मन सपारी गुणैतिर फर्क।
वन बिगारी मन सफारी गुणैतिर फर्क।
आफू जान्नु कि चाहिँ मान्नु भन्नेलाई ठिकै छ, सल्लाह हुँदा नि ठिकै छ, हल्ला हुँदा नि ठिकै छ।
सल्लाह हुँदा नि ठिकै छ, हल्ला हुँदा नि ठिकै छ।
सल्लाह हुँदा नि ठिकै छ, हल्ला हुँदा नि ठिकै छ। सल्लाह हुँदा नि ठिकै छ, हल्ला हुँदा नि ठिकै छ।
ठिकै छ।
हेत्तेरिका, भयो न यार ढेँडो बुढा, सबै कुराहरू सम्झेर विगतलाई याद गरेर आफ्नो वर्तमान नबिगार न। अब तिमी स्ट्रङ हुनुपर्छ।
म स्ट्रङ हुनलाई जगदम्बा सिमेन्टले प्लास्टर गर्न बाहेकको अरू विकल्प छैन रागिनासे मेरो।
फ्रीमा यो जगदम्बा सिमेन्टको विज्ञापन नगर न, बरु जाउँ घर।
भो अब म घर जान्न जिरे, म हारेँ। अब विष खाँदा सजिलै नमरिएला, गाह्रो होला। तैँले एउटा डोरीको व्यवस्था गर्न पर्यो। एउटा गतिलो रुख खोज्दै गरे जिरे मेरो लागि। मर्न त मन थिएन नि, तर के गर्नु, पल पल त्यो डेढीलाल नगरकोटीको यादमा तडपिनु भन्दा एक झड्कामा मर्दै आनन्द।
अँ हुन्छ नि आनन्द। कोही मरेको मान्छेले भनेको छ तिमीलाई मर्दा आनन्द हुन्छ भनेर? कायर कुरा नगर है ढेँडो बुढा।
आत्महत्या गर्ने मान्छे कायर होइन रागिनासे, बहादुर हो। चान्चुने मान्छेले आत्महत्या गर्न सक्छ?
हो साँच्ची भन्यो, मर्ने हो तिमी?
हो, मर्छु। त्यो डेढीलाल नगरकोटीको कसम म मर्छु जिरे।
लु मर नि त मर, प्रगति गर। यदि तिमी मर्न सक्यौ भने म तिमीसँग 5000को बाजी राख्छु।
हो, साँच्चै हो? तैँले नपत्याएको मलाई?
के नपत्याएको नि, मरे पनि मर्न सक्दैनौ तिमी। ल बाजी भो।
ल है त बाजी भयो। फेरि मैले बाजी जितेको पैसा दिनुपर्छ नि।
दिन्छु, पहिला मरेर त देखाउ न। ल अहिले लागेँ म त्यहाँ, फेरि मैले बाजी जितेपछि पैसा नदेऊ न, मैले जानेछु तिमीलाई ढेँडो बुढा।
दिन्छु, ढुक्क हो न त। अरे साँच्ची मैले मरेर बाजी जितेको 5000 मरिसकेपछि कसरी पाउँछु? नराम्रोसँग झुक्याएर गयो कि क्या हो रागिनासे जिरेले मलाई।
5000ले नअड्की ढेँडु नअड्की, मर्नुपर्छ तैँले, मरेरै केही गर्नुपर्छ। तेरो जिन्दगी बिग्रिसक्यो ढेँडु, बिग्रिसक्यो।
ऐना हेरेर ए लाउ माया लाउनेले धोको फेरेर।
ओहो, के को तयारी हो यस्तो खबाबु दाजु?
अमेरिका जाने तयारी पो गरिरहेको छु त केटा।
अमेरिका? यो खाल्टो खनेर?
अनि के त, यो हाम्रो सतहको ठ्याक्कै मुनि अमेरिका पर्दो रहेछ। म त खन्दै खन्दै अमेरिका निस्किनु पर्यो भन्ने पो सोच्दैछु त केटा। भिसा पनि नचाहिने, पासपोर्ट पनि नचाहिने।
तैट, यो असम्भव कुरा नगर्नु नि यार दाइ।
अनि खनेको देख्दा देख्दै के को तयारी भनेर सोध्ने हो त? बाँस गाडेर लुगा सुकाउने बनाउनु लाग्यो।
ल यतातिर नलागौँ दाजु, उहाँ उता ढेँडो बुढो आत्महत्या गर्छु भनेर कसिएर लागेका छन्, रोक्नु पर्यो त्यसलाई।
भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँडै थाप्न चाहिँ सकिन्न हो केटा। मर्ने मान्छेलाई मर्न दिनुपर्छ क्या। यसै त जनसङ्ख्या बढ्या बढी छ, एक दुईजना घट्नु फाइदाकै कुरा त हो।
हे तेरिका, त्यस्तो नभन्नु न दाइ। बिचरा उहाँ स्वास्नी वियोगमा पागल जस्तै भएर छटपटिएर हिँडिरहेछन्। हामीलाई काम लाग्ने मान्छे हो, जे भयो नि एकचोटि रोक्नु पर्यो।
अब त्यति जाब स्वास्नीले छोडी भन्दैमा मर्न खोज्ने मान्छेको कति चिन्ता गरे कि जिरे त्यसले।
मसँग च्यालेन्ज राखेर मर्छु भनेर बाजी राखेका छन्। केही गरी मरिहाल्यो भने मलाई अप्ठ्यारो पर्छ, मेरो लागि भए पनि एकचोटि रोक्नु पर्यो दाजु।
यस्ता झारे झुरे काममा अलमल पर्ने लेभलको मान्छे चाहिँ होइन म। तर कहाँ चाहिँ छ त त्यो ढेँडो बुढो अहिले? होइन, यो लिक्ते पण्डित मरेछ क्या हो? मर्छु भनेको त ढेँडो बुढो होइन।
कहाँ मर्छ यो? 7 दिन सुत्छ, 7 दिन काम गर्छ अनि 7 दिन खान्छ। यसको त्यही 7 दिन सुत्ने अन्तर्गत होला। होस्, नउठाउँ, के उठ्थ्यो यो, जाउँ बरु।
चुप लाग, उता मान्छेको ज्यान बचाउनु परेन, यसलाई नलगेर कहाँ हुन्छ? झुन्डेको मान्छेलाई दुईजना निकाल्न सकिन्छ, यो पण्डितलाई लग्नुपर्छ क्या।
त्यसो भए यसो गरौँ, पानी छर्केर उठाउँ न त।
फेरि पानी कहाँ छ?
फोहोर भए नि केही हुँदैन। ए यही फोहोर छर्किने उठ्छ त्यो। लु,
जिरे खबाबु के गर्न खोजेको तिमीहरूले यो सबै भिजाएर?
गर्न खोजेको त यो पुरै बाल्टिनीको पानी तिमीलाई छर्किन खोजे हो नि, तर के गर्नु, असाध्यै माया लाग्यो।
चुप लाग।
या तिमीहरू जहिले ल्याङल्याङ जहिले ल्याङल्याङ कुकुर बिरालो जस्तो गर्नुपर्छ। ल भिड त एकछिन भिड त, म यहाँ बाहिर बस्छु।
ए कस्तो कुरा गरे दाइ।
ओए पण्डित, त्यो ढेँडो बुढोको जन्म कुण्डली निकाल त, त्यो मर्छ कि मर्दैन?
मर्छ त्यो ढेँडो, पक्कै मर्छ। मैले धेरैचोटि हेरिसकेको त्यसको कुण्डली। त्यसको आयु लामो छैन, यतिखेर त पक्कै पनि घिटिघिटी भइरह होला। एक मिनटमा मर्छ, कन्फर्म मर्छ।
दाइ दाइ, त्यो ढेँडो बुढाको लुगा होइन यो?
हो र? ए हो त रहेछ त, यो ढेँडो बुढाको लुगा त हो नि। कस्तो मर्ने बेला पनि नाङ्गै मरेको, हुन त जन्मिने बेला पनि नाङ्गै जन्मेको, मर्ने बेला पनि नाङ्गै मरौँ भनेर होला। यसको कुण्डली हेर्दै त पण्डित। ए नाङ्गै त रहन्छ, अन्डरवेयर त छैन यहाँ।
ए ढेँडो बुढाले कहिले अन्डर पनि लाउँदैन।
ए हो र? त्यसो भए बुढो नाङ्गै मरेछ, स्वर्गमा गएर अश्लीलता प्रदर्शन गर्ने भयो।
यतातिर पछि कुरा गरौँला, बरु अहिले चाहिँ त्यो ढेँडुडाको लास खोज्न जाउँ त केटा हो।
सही भन्यो, जाउँ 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 जाउँ।
तर जाने पो कता? ल यो छोप त, मसँग एउटा टिरिक छ,
लगिहालौँ त टिरी।
मुखमा पो पर्छ, यतै हुनुपर्छ। ल जाउँ जाउँ।
ल जाउँ जाउँ जाउँ।
ढेँडो, ए ढेँडो, पत्तो पत्तो छैन त ढेँडोको, कहाँ मरो त?
खोज्दा खोज्दा हैरान भइसक्यो, पाइँदैन।
हो अब नखोजौँ जिरे, अब मरिसक्यो भनेर कन्फर्म भइसक्यो। गाउँमा भए पो कुहिएला गनाउला भन्ने डर, जङ्गलमा मरेछ अनि छोडिदेऊ।
अब गर्ने चाहिँ के त?
सिधै काजक्रिया।
मेरो मुटु, मेरो प्राण, तिमी कहाँ गयौ नि? मलाई एक्लै पारेर किन छोडेर गयौ बुढो? आँसु नि आउँदैन बुढो।
धेरै नाटक नगर्नुहोस् है, कति न ढेँडोको सम्पत्ति खान आएको होला ढेँडो मर्यो भनेर।
यस्तो अवस्थामा मलाई आरोप नलगाउनुहोस् तपाईँहरू। मेरो बुढो मरेर गएको छ, म सहन सकिरहेको छैन।
कोही लगाएको मान्छे के नाटक पारेर आएकी? के सम्बन्ध छ ढेँडोसँग?
सम्बन्ध छ, लोग्ने स्वास्नीको सम्बन्ध छ हाम्रो।
अनि अस्तिको लोग्ने?
त्यो पनि लोग्ने नै हो।
अनि लोग्ने हुँदा हुँदै ढेँडो मर्दा चाहिँ किन आएको त?
यो पनि लोग्ने हो।
ल ल, तपाईँको लोग्ने तपाईँकै परिवार, बेला बेलामा लोग्ने जोडिराख्नुहोस्, बेला बेला छोडिराख्नुहोस्। यो काजक्रिया पनि तपाईँ एक्लै गर्नुहोस्। जाऊ केटा, ल लाजा मर्नु।
छोडी गयो तिमी मलाई ए जिन्दगानी। अब यो सम्पत्ति सबै मेरो भयो।
हेलो, के छ?
ठिक छ।
एक्सप्रेसन हेर्दा त ठिक छ जस्तो लागेन।
ठिक छैन भने के ठिक बनाइदिन्छौ तिमीले?
हुन सक्छ, त्यस्तै मेरो नै आवश्यकता परेर मैले नै ठिक पार्न सक्छु भने I'm ready.
ओए अवतारे, तँलाई केटी जिस्काउन अलिकति पनि लाज लाग्दैन? उता तेरो गर्लफ्रेन्ड पर्खेर बसिरहेको छ, के नभएको कुरा हो?
ए दाजु, मेरो कहाँ गर्लफ्रेन्ड छ र भने? त्यो त मेरो
दिदी भन्नु खोजे होला होइन? यहाँ हेर, यो को? यो म हो।
मेरो एकैछिन काम पर्यो, म आइहाल्छु है माया। तिमीलाई त पकाउनु दाइ।
जा जा, यो मान्छे खत्तम छ क्या, आफ्नो गर्लफ्रेन्ड हुँदा हुँदै बाहिर पुरा साइड हान्दै हिँड्दो रहेछ। बिचरालाई के थाहा हाम्रो सम्बन्ध बारेमा।
धेरै नाटक नपार्नु है मेरो अगाडि, अलिक चर्काइदिनु पर्ला।
कसलाई? ए ए त्यसलाई? अँ चड्काइदिनु पर्छ, चड्काइदिनु पर्छ।
चुप लाग्नुहोस् तपाईँ। तपाईँ यहाँबाट थपक्क जाने कि हात हाल्नु पर्यो मैले? कस्ता कस्ता मान्छेहरू हुन्छन्, मारिदिनु पर्ने।
ठिकै छ।
हे भगवान बचाऊ मलाई।
तेरो बाउ तँ मरे।
कि स्याल कुकुर्नी कुन मुखले मेरो घरमा पाइला टेक्ने हिम्मत गर्दैछस्? मेरो घर जग्गा खाएर सारा सिरी सम्पत्ति खाएर जिन्दगी तहस नहस पारेर नपुगेर मलाई मार्न आइस, मलाई खान आइस।
तपाईँ मरेको होइन, यहाँ त काँचकिरी सकियो त।
किन गरिस् काज क्रिया? कसले भनौ म मरो भनेर? तँ यहाँबाट थपक्क जान्छेस् कि तेरो ढाड भाँचेर पठाऊ?
मलाई माफ गरिदेऊ मेरो बुढा, मैले तिमीलाई धेरै सताएँ। अब हामी मिल्नुपर्छ, मिलेर जिन्दगी चलाउनु पर्छ साने।
फेरि मेरो मन पगाल्न खोजी यसले, फेरि मलाई फसाउने चाल चल्दैछ। होइन, फेरि के नाटक रची यसले?
नाटक गरेको होइन बुढो, अब नाटक छोडेर हामीले केही नयाँ गर्नुपर्छ। मलाई तपाईँको साथको धेरै खाँचो छ सानो।
खोइ सानो हो कि ठुलो, म फेरि फस्दैछु थाहा छ मलाई, तर म मरो भनेर हल्ला फिजाउने चाहिँ को हो?
अरू को हुन्छ, म हो नि। तर के गर्नु यार, त्यो कञ्चनले मलाई बालै दिन्न।
मलाई त दिनुपर्ने, मलाई पनि बाल दिइरहेको छैन। ओइ पण्डित, यहाँ मेरो कुण्डली निकाल त, यहाँ कञ्चन लेखेन।
लेख्न चाहिँ लेख्न खोजेर रहेछ, तर लेख्ने बेलामा भाबीको टक्कै मसिसके रहेछ खबु।
मलाई त विश्वास लाग्दैन यो पण्डितको। कञ्चन मेरी हो, सिरिफ मेरी।
हो तपाईँकै हो, थाहा भयो।
कसरी?
खै अब कसरी भन्नु, अब खपपु दाइले भनेपछि होला नि त।
चान्चुनी पाराले केटी पत्याउन मुस्किल छ केटा हो। सूत्र चाहिन्छ, सूत्र।
सूत्र रे? होइन, कस्तो सूत्र हो? त्यही सूत्रले मूत्र गायब भएर भागेर आएको बिर्सिनु भयो क्या हो?
त्यति बेला सूत्र नै प्रयोग गर्न पाइएन नि त, अब प्रयोग हुन्छ सूत्र।
तिमीहरू पनि लास्टै हावा छौ क्या, केटी पट्याउनलाई सूत्र प्रयोग गरेर बसेछौ। त्यही सूत्र आज पढाइमा लागेको भएदेखि पढाइमा पढाइ, चढाइमा चढाइ हुँदैन थियो।
यो पण्डितको प्रवचन पनि कहिल्यै नसकिने भयो, जहिले अल्टर अल्टर कुरा मात्र गर्छ यार।
बिचरा पण्डितलाई के थाहा जिरे माया पिरतीको स्वाद।
अब बाहुनले यसको स्वाद चाख्न नपाए नि माया प्रीतिको स्वाद त चाख्न मिल्छ है पण्डित, सोच।
नसोचौँ, ढेँडुकै जस्तो बे हुँदै छुट्दै बे हुँदै छुट्दै हुनुभन्दा यत्तिकै ठिक छ। मलाई त आनन्द भइरहेछ।
ए ढेडु बुढा छोडेला, ढेडु बुढा, ए ढेडु बुढा, ए ढेडु बुढा, ए ढेडु बुढा।
तै रागिनासे होइन, म मरो भनेर गाउँभरि हल्ला फिजाएर मेरो क्रियासम्म सिद्ध्याउने तँलाई त म।
मेरो मात्र गल्ती होइन ढेँडो बुढा, हामीले तिम्रो लास खोज्न जाँदाखेरि तिम्रो लास नभेटाएपछि त्यही भएर क्रिया गर्ने निर्णय गरेका हौ।
ओइ लिख्ते पण्डित, त्यो ढेँडो बुढाको त्यो भुटले के भन्दैछ?
भूतसुत के पनि होइन खबपु, यो मरेको छैन, मान्छे हो यो मान्छे।
मरेका स्याल हो, तिमीहरूले जिउँदो मान्छेको क्रिया सिद्ध्याइदिने। अब म यी गाउँलेको अगाडि कसरी अनुहार देखाउनु?
तिमी त भाग्यमानी रहेछौ ढेँडो बुढा, भाग्यमानी ठान आफूले आफूलाई। कसैले आफ्नो क्रिया भएपछि संसार देख्न पाउँछ?
पाउँदैन पाउँदैन। ए मान्छे नै रहेछ, म त लासै भूत बनेर आएको भन्ठाने।
अब तिमीहरू रागी नासेहरूलाई म मरेको खबरले त खुसी मिलो होला होइन?
खुसी, अत्यन्तै खुसी। अब यो खुसीको सीमा व्यक्त गर्ने ठाउँै छैन भन्थ्यो यो जिरेले।
चुप लाग, फसाउन खोज्छस् तँ आफैले भने होइन, ढेँडो मर्यो कति आनन्द भयो, घरमा खसी छ, ए खुसियालीमा खसी काटेर खुवाउँछु भनेर तँ होइन।
अरे होइन, रिसाएर पुरै फनक्कै फन्केर गयो त यो ढेँडो।
त्यही त भने दाइ, हुन त मान्छे मरिसकेको क्रिया गरिसकेको मान्छेको मानसिकता यस्तै हुन्छ जस्तो। छोडिदिउँ दाइ।
ओइ पण्डित, यो ढेँडो बुढाको फेरि अर्को पल्ट मर्ने यो कहिले छ?
दाइ सुन्नु न,
यो पण्डित पनि यही ढेँडो बुढाकै क्याटेगोरीको है। छोडिदिउँ जाउँ न, हामीलाई के मतलब।
एउटा गोरु झिल्के मिल्के एउटा गोरु तारे, मेरो माया लाग्छ भने आजै माया सारे, मेरो माया लाग्छ भने आजै माया सारे। आइया आत्था था, आइया आत्था था त।
ओहो अप्सरा, के हो पुरा मोडमा छौ त? झन् झन् तरुनी हुँदैछौ कि क्या हो आजकल?
जति नै तरुनी भए पनि तिमीले आँखा लाएनौ, अरू कसैले पनि लगेनन्।
तिमी जान्छु मात्रै भन न अप्सरा, यो दिलको ढोका सधैँ खुल्ला छ तिम्रो लागि। म त मेरो मुटुमा राख्न चाहन्छु तिमीलाई। त्यो डेढीलाललाई हेर्दा पनि तिम्रै झझल्को मात्रै आइरहन्छ अप्सरा। फेरि फर्केर आएकी त्यो डेढीलाल नगरकोटी। मलाई त्योसँग सुत्न त परको कुरा, त्यसको अनुहार हेर्न पनि मन छैन। कथम कदाचित त्योसँग सुतिहाले भने पनि त्यसको अनुहारमा तिम्रो फोटो टाँसेर सुत्छु अप्सरा। अनि त्यो त खतमै हो नि। के भनेको? मध्यरातमा त्यो बिउजी भने पनि म त तर्सिन्छु अप्सरा। के
के रे कसको अनुहार हेर्दा तर्सिन्छौ रे?
प्यारे मेरी बुढी डेढीलाललाई तिमीले जे पाए त्यही भन्ने? मेरी मुटु हो डेढीलाल, मेरी फोक्सो हो, मेरी मायालाई तिमीले मन लागि भन्ने, मन लागि भन्ने तिमीले।
के रे कसको अनुहार हेर्दा तर्सिन्छौ रे?
खुस्काइदे डेढीलाल, खुस्काइदे, यसलाई नछोड, यसको पाङ्रा खुस्काइदे। छोरी कञ्चन, यहाँ घर हेर्दै गर, म यिनीहरूको चर्ती कालो हेरेर आउँछु।
को मान्छे हेर्दै नहेरिकन यो चौलानी फेल्ने?
ओहो जिरो, मेरो माया झुक्केर लागेछ। I am sorry.
तैट, जब यति सानो कुरामा पनि सरी भन्नुपर्छ त। तिमीले मायाले फालेको चौलानी मिठो, साह्रै मिठो। तिम्रो माया मिसिएको भएर होला है।
यो तिमीहरूको चटक मेरो अगाडि नदेखा है, म गइसकेपछि जेसुकै गर।
जल्छन् दुनियाँ जति सारा जल्छन् हाम्रो माया पिरती देखेर। तर तिमी मलाई यसरी नै माया गरिराख ल।
बाई गरिदिउ। बाई चिरु।
स्त्री चरित्र दैव नजान भन्थे, हो रहेछ। हे भगवान, चाँडो भन्दा चाँडो यो गाउँबाट यो खबाबुलाई बिदा गराइदियो।
नराम्री घृणा गर्ने डेरी, अझ अप्सरासँग आँखा जुदाउने भयो होला नि।
भयो।
अति गर्नु, अत्याचार नगर्नु, खुब अप्सरालाई ल्याउन कसिने।
बल्ल पर्यो निर्मायामा कुरी जालाइमा। आइया आत्था था, आइया आत्था था, आइया आत्था था।
के को खुसियालीमा हो हजुरआमा यसरी नाचेको?
तेरो बाउ हजुरआमा, मलाई हजुरआमा देखिस्? कलकलाउँदो जमानी र चिरिच्याट्ट पैसालाई तैँले हजुरआमा भन्ने?
सरी, गल्ती भयो नि त काकी।
काकी पनि नभन्, भन्छस् भने सोल्टिनी भन्। हरिलठक हेपेर बोल्दो रहेछ।
बाँच्नु मात्रै पर्छ, के के देख्न पाइन्छ भने हो रहेछ। सुन्नुहोस् त, तपाईँले यो मान्छेलाई कतै देख्नु भएको छ? मेरी स्वास्नी हराए के?
मान्छे यहाँ कस्तो समस्यामा छ, के भो कस्तो भो, कसले यस्तो गर्यो, बिचरालाई कति दुःख भयो होला, खोलिदिउँ भन्नु त कता हो कता, उल्टै आफ्नै समस्या देखाउने। तपाईँ मानव हो कि दानव हो?
तपाईँलाई बाँधेको मलाई के मतलब? अब लोग्ने स्वास्नीको झगडा सबैको घरमा हुन्छ। झगडा पर्दा स्वास्नीले यतिसम्म गर्नु सामान्य हो। मैले पनि पहिला भोगेकै कुरो हो। अब आफू जान्ने भएर तपाईँलाई के भयो कसो भयो भनौँला। तपाईँकी स्वास्नी आएर मेरो तालुमा आलु फलाइदियो भने त्यसको रिस्क कसले मोल्छ?
तँ त कुकुरै रहेछस् नि रागिनासे।
हो, म कुकुरै हो, स्वीकारेँ मैले। स्वास्नीले कुटेर यो तालमा भएको मान्छेले भनेको कुरा सहन सक्नुपर्छ। तर तिमीले मलाई सानो सहयोग गर न बाजे, मेरी स्वास्नी नराम्रोसँग हराई, यसलाई चिन्छौ त?
हो, यो केटी तेरी पनि स्वास्नी? ए भगवान उठाऊ मलाई।
नमस्कार, म कलाकार सन्ध्या खड्का, डेरीलाल नगरकोटी। तपाईँहरूलाई हाम्रो सिरियल ठिकै छ कस्तो लागिराखेको छ? तपाईँहरूले हेरिराख्नु भएको छ नि? कहाँदेखि हेर्दै हुनुहुन्छ, हाम्रो सिरियल कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि हाम्रो युट्युबलाई पनि सब्सक्राइब गर्नुहोला। मेरो अभिनय कस्तो लाग्छ, हाम्रो कलाकारहरूको अभिनय कस्तो लाग्छ, सबैजनाले जहाँ जहाँबाट हेर्नु भएको छ कमेन्ट चाहिँ गर्न नबिर्सनुहोला। हस् त, धन्यवाद।
ठिकै छ, ठिक्क बोले नि ठिकै छ, मन पेट खोले नि ठिकै छ,
ठिक्क बोले नि ठिकै छ, मन पेट खोले नि ठिकै छ,
ठिक्क बोले नि ठिकै छ, मन पेट खोले नि ठिकै छ। सातको न्युमा घाउ लाग्यो जिउमा,
सातको न्युमा घाउ लाग्यो जिउमा,
मट्टी तेलको गन्ध आयो माली गाईको घिउमा,
मट्टी तेलको गन्ध आयो माली गाईको घिउमा।
हेर्दा उस्तै छन् दुरुस्तै बिग्रेको बिग्रै छ, कुरो बुझे नि ठिकै छ, मान्छे बुझे नि ठिकै छ,
कुरो बुझे नि ठिकै छ, मान्छे बुझे नि ठिकै छ,
कुरो बुझे नि ठिकै छ, मान्छे बुझे नि ठिकै छ।
हास्य टेली श्रृङ्खला ठिकै छ।